छैन।
यता माथि भनेको तल।
कृषिमाको।
हेलो एन्ड नमस्ते guys, my name is Sumai Pun Magar. हजुरलाई मेरो भ्लगमा स्वागत छ। अनि म चाहिँ अहिले कति 8 हो कि 9 बजीबाट भ्लग स्टार्ट गर्दैछु। अनि भ्लग चाहिँ यसको बारेमा हो भने मैले दिनभरि के गर्छु भन्ने बारे हो। गर्न त खासै मैले केही गर्दिनँ, त्यही पनि यसो भ्लग गराउन सिकौँ भनेर मात्र हो, अरू केही होइन। अनि भर्खर चाहिँ हामी घाँस काट्न आएको छौँ। धेरै घाम छ, उफ घाम। यहाँ चाहिँ घाँस काट्न आएको बहिनी छिन्, यहाँ घाँस काट्दैछिन्। अनि यहाँ घाँस काट्दैछु, अरू के।
A few moments later.
अहिले चाहिँ हामी घाँस काटेर यस्तरी हिँड्दैछौँ। उहाँ छ हाम्रो डोको भरिसकेछ। अनि बहिनीले लग्दैछिन् घाँस। धौबो लास्टै धौबो भयो। के गर्ने हेर्नुहोस्, गोठालो भएपछि यस्तै हो, होइन र बहिनी? हो नि। राम, पसिना त लास्टै आएको छ यार मेरो। घाम यस्तरी हेरिरहेको छु मलाई। यहाँको नजारा हेर्न सक्नुहुन्छ। वा, लुक एट this हो कि के भन्छ है, view. Look at this view. अब इङ्ग्लिस बोल्न आउनु नभए बोलिदिन्थेँ फरर। यहाँ छ काटेखोला गाउँपालिका 5 सापकोटा चोक। यसलाई चाहिँ हाम्रो सापकोटा चोक भनिन्छ। ऊ त्यो चाहिँ मेरो घर हो। बहिनीले घाँस राखिसकेको छन्। धेरै गर्मी छ गाइस। तल के लाग्यो म यति तल देखाइन्छ कि यति माथि देखाइन्छ? यता माथि भनेको तल। हामीले घाँस काटेर भ्याइयो गाइस। अब चाहिँ बोकेर हिँड्छु म। म हो, यो मेरो डोको, यो मेरो घाँस हो र यो मेरो आँसी हो र ऊ त्यो चाहिँ मेरो घर हो। यो अन्त पारा भन्ने। यिनले घाँस गाइस, यिनले घाँस काटेको हेर्नु। यहाँ यहाँ ऊ यहाँ गर्दा गर्दै त यो चाहिँ हाम्रो घर हो। यी गाइस, मैले भर्खरै हात धोएँ, मुख धोएँ, मुख धोएर रेडी भयो, के अरे मुख धोएँ। अनि त्यसपछि अब खाना पकाउन छ। अब खाना चाहिँ बिहान पकाएको थिएँ, त्यही पनि ड्याडीले अनि भाइले अनि एउटा दाइ आउनुभएको थियो, हामी खाना जानुभयो। सो हामीलाई छैन खाना, अनि हामी चाहिँ अब बल्ल खाना पकाएर खाने हो। अनि अरू के, खाना पकाएर खान्छौँ अनि त्यसपछि भेटौँला है त।
Hours later.
ल गाइस, अब चाहिँ मलाई धेरै लुगा धुन छ, त्यसैले म साबुन किन्न जान लागेको छु। पैसा लागेर म साबुन किन्न हिँडेँ अब। अनि के भनौँ, त्यही हो, लुगा धुन छ, अल्छी लागेछ, सुत्न मन लाग्छ, मोबाइल हेर्न मन लाग्छ, त्यही पनि म चाहिँ लुगा धुन्छु। भ्यू चाहिँ खतरा हो। अनि पसल चाहिँ यही हो भाइ, यही पसल। ठुलो पसलमा को हुनुहुन्छ? पसलमा मलाई ठुलो मम्मीले माथि बोलाउनु भएको छ। चुप लुसी, डर लाग्यो मम्मी मलाई। हाँगै आयो भने ल लुसी घर ऐना।
पहिला मैले ध्यान दिन्थेँ। मेरो फेरि यस्तो जिम्मीको पारेको आउँछ।
भिडियो त हो, केही नि हुन्न।
यस्तो त नराखी लाउने चाहिँ मैले के गरेँ?
हुनु पर्यो।
अलिक आउँछ।
ल साथीहरू, भर्खर चाहिँ हामी आलु खन्न जाँदैछौँ माथि टनेलमा। किन र मेरो जिब्रो लतपत्तिने कसम घाममा टिलिक्क काली काली मान्छे, दाँत मात्रै टल्क्यो होला निश्चित। कति चिसो हावा आयो र, यस्तै हावा चाहियो हमको। लास्टै गर्मी यार,
ह्वात्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
गाह्रो छ। धौ भयो भाइ, यति हिँड्दा र फ्याफा हुन्छ भाइ। बुइ भाइ चाहिँ अर्जुन हाम्रो बहिनी, कुसुम बहिनी। यता फर्केर हाई गरिदेऊ न, यता फर्क्यौ न, ल जाइन्दिनी। अब भ्यू चाहिँ खतरा हो कि, हेर न कुसुम यहाँ त है, दामी यार। यो हाम्रो साथी नै हिँड्नु भएको छ, ढलक ढलक गर्दै। हाम्रो चाहिँ के भनौँ, कुसुमको साथी रे, बोलाउँदै हुनुहुन्छ भ्यालु गर्दै। जो सिन चाहिँ खतरा देखिन्छ यार, जे भयो नि मेरो ठाउँ भनेको मेरो ठाउँ यार, चकचक कसैले सक्दैन नि फेरि।
No! God, please, no! No! No!
के बोलेछु मसाला नि थाहा छैन, हेर्नुहोस् म के बोलिरहेको छु। धौ भयो ल, अब पछि अब त्यही ठाउँमा गएर पुगेर। ओके ओके बाई। भन्नुभयो यो गोरे बजे कोना कोना गएर सुत्नु भएछ क्या हो? हेर त त्यहाँ आलु खन्न आएको हर्केती। ए सरी सरी, माइ चाहिँ सन्चै हुनुहुन्छ।
तपाईँको ड्याडलाई फोन हानेको हो क्या?
मेरो ड्याडलाई किन फोन हान्नु आएको त?
यहाँ पाउरोटी ल्याइदिनु
ड्याडी कहिले आउने कहिले?
अझ के को भिडियो गरी के यस्ता आलुको यिनी नानीको हो नि त।
म चाहिँ भनिदिनु, दुई चार शब्द बोलिदिनु त।
हजुर के बोलिदिने?
के बोल?
तपाईँ आलु ल्याउन आउनुभएको?
हजुर
तपाईँ कृषिको आलु मनपर्छ तपाईँलाई?
हजुर,
कति लाने हो नि?
कति पाथी दिनुहुन्छ नि?
हामी त सबै बेच्ने हो, 3-4 मुरी 5-6 मुरी।
ए अझ मस्की मस्की बोलेर त लजाइन। म त सस्तो हो नि, एक
तपाईँलाई मूल्य धेरै परेर हो क्या नलगेको।
म त एक नम्बरको सस्तो हो नि, लग्दैन नि त्यही नि।
ए घाम भयो बडा।
ल चाहिँ हाम्रो आलु यहाँ टक्क लगाएर उहाँ छ, यहाँ छ।
यहाँ
हामी चाहिँ यति खनिसक्यौँ। तब चाहिँ अब म यति रोछिनँ भने एउटा गीत गाइदिनु त ल, छिटो के ल, छिटो छिटो लक्क।
त नि कहिलेको 20 रुपियाँ राखेको हो नि।
म यति रोछिनँ ल,
आउन्न
छिटो के ल, म यति रोछिनँ भन्ने के ल, छिटो ल, साह्रो गाइदिनु ल एउटा के छिटो ल।
आउन्न के? म यति रहेछैन, मेरो दिला बुझाउने कोही छैन, घरै मुनि सल्लेरीको वन।
अनि
कता हो?
सोह्र मात्रै फालिदिनु।
आफ्नो दुःख काटियो पियारा, अब तिमीले नदुखाइदेऊ मन।
फोटो होइन कि मान्छे, भिडियो।
बुढा कुरा होइन, आलुको कुरा हो। यहाँ बुढालाई त किन हालिदिनु पर्यो?
आलु ठुलो नै फलेन है बजै,
अहिले फलेन क्या, खडेरी पऱ्यो, असिना पऱ्यो,
खडेरी पर्यो, असिना पर्यो,
मौसम ठिक छैन, त्यस्तै भइकन
छैन। त्यस्तै भइकन आलु ठुलो फुल्न सकिन,
आलु फलिन। ओ कृषिलाई समस्या पऱ्यो, कृषि गर्नेलाई केही छैन, के खाने हो? खत्तम
आलु खाने।
यत्रो गेडा आलु के खाने, यत्रो गेडा आलु
त्यो त ठिकै हो, त्योभन्दा नि सानो भेटाएको छु कि मैले।
झेपेर खाने होला के रे, दाल बनाएर।
झेपेको पनि मिठो हुन्छ नि त। तर
हुन्छ ल फेर आलु त खत्तम।
ल।
म यति रहेछ छैन।
फेरि यो गीत बाहेक अरू आउनु न, गाउनु अर्को।
अरू नि आउँछ नि, अर्को अर्को कस्तो
अँ म यति
त्यस्तै गर्छ क्या तँ। नभना नखिच तिमी।
हाँसेर नि
मै
गाइदिनु त ल माइजू, गाइदिनु न ल छिटो।
नसबै कल्चु
भन का
सक्छिरा नभने कि हा भन्नु त।
पुरै छैन केलाई भन्नु।
के लाभ थियो नि त्यो बेसी त बोल्नलाई।
ल ल ल बोलिदिनु ल माइजूहरू हजुरहरूले भनिदिनु ल।
कृषिमा 10 मुरी अन्दाज गरेका छौँ, अन्दाजमा बोलेका छौँ।
अन्दाज
अब
यस्तो फले है
कस्तो हुन्छ
कस्तो हुन्छ हाम्रो आलु बिक्री भए यसो कृषिबाट
कन्ट्याक्ट गरिदिनु होला भन्नु न।
कन्ट्याक्ट गरिदिनु न, ठाउँ ठाउँमा कन्ट्याक्ट गरिदिनुहोस्, हाम्रो आलु बिक्रीमा छ।
अरू होइन अस्ट्रेलिया अमेरिका विशेष गरी।
यसो बजारतिर आलु बिक्री गरिदिनुहोस् कि कृषि यसो उपर गरिदिनुहोस् भन्छ, अरू के भनौँ।
उहाँ मै त बिक्री भएको छैन कि आलु बिक्री गर्ने होइन बजाइ।
हुन हुन छ।
कृषिमा।
हामीले आलु खनेर भ्याएको छौँ। माइजूले चुर खाँदै।
आलु छ गाइस, यो गाइस, यो आलु सबैले बिक्री गरिदिनु होला गाइस।
अब चाहिँ हामी आलु बोकेर माइजूको घर लग्न लागेको छौँ।
जाँदैछ गाइस।
गाइज हामीले यो आलुको थैलाहरू लगेर जान्छौँ अनि आजको काम सकियो। ल गाइज भर्खर चाहिँ म चाहिँ आलुको थैलो बोकेर हिँडिरहेको छु यसरी। माइजू र बहिनी अघि नै पुगिसक्नु, अगाडि पुगिसक्नुभयो। म यसरी हिँड्दैछु। म बजै आउँदै हुनुहुन्छ यसरी लुकुर लुकुर भाली बोकेर। बहिनीहरू चाहिँ उहाँ पुगिसक्यो पर डाँडामा। अब चाहिँ कतिको धयो भइरहेछ त नि।
हल्का रमाइलो,
रमाइलो नि कस्तो रमाइलो हुन्छ र,
हल्का रमाइलो, हल्का धौ, हल्का खुसी,
हल्का दुखी।
हल्का दुखी, भोक लाएर पेटमा छैन केही, के गर्ने, आलु काँचो आलु खाएर नि नभएको, पसाल पनि नभएको, पैसा पनि नभएको,
सन्चै बोल्नु के गर्छ साह्रो बोल्नु।
त्यस्तै हो।
धौ भयो हेर्नुहोस्, पसिनै पसिना। कति काम गर्नुपर्छ, कहाँ गयो देख्यो नि यार। अनि अब चाहिँ आलु लिएर छोड्यौँ हामी यहाँ। अनि त्यसपछि अब जान्छौँ अनि कोदालो सोरालो समात्छौँ अनि लाग्छौँ घरतर्फ। अब भिडियो नि इन्ड गर्न बेला आइसक्यो, धौ भयो लास्टै मलाई। कति चिसो हावा आयो र। ओके गाइस, हामीले चाहिँ अब बगाउन माथिको काम गरेर भ्याइयो। अनि अब चाहिँ हामी घर जान लागेको। अनि अब घर गएर काम त्यही काँक्रा रोप्ने अनि खानासाना पकाएर खाने अनि भाँडा माझेर सुत्ने हो, यति हो काम अब घर गएर। अनि अब चाहिँ मैले भ्लग यहीँ इन्ड गर्न चाहेँ किनकि धौ साह्रै धौ भयो, दिनभरि घाममा काम गरेको नि त, त्यही भएर हल्का हल्का धौ त भइहाल्छ नि होइन र। अनि त्यही हो, अरू त के भनौँ, अरू त्यही हो। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। अनि हजुरहरूलाई यदि मन पर्यो भने, मन त पर्दैन होला, त्यही पनि मन पर्यो भने चाहिँ, यदि मन पर्यो भने चाहिँ हजुरहरूले सब्सक्राइब अनि लाइक चाहिँ गरिदिन नबिर्सिनु होला। अनि अब त्यति भन्दै म आज बिदा माग्न चाहेँ। हस्त नमस्ते, बाई बाई।